पिर पनि नभनिरहँ। मेरो एउटा गीत सुन्नु भएको छ तपाईँहरूले? लय म त गाउँदिनँ होइन। नाथे पीरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट। कमिलालाई यसो हेर्नु त त्यो त भुइँमा होला, कहिल्यै बिसाउँदैन हो। कमिला बिसाएको देख्नु भएको छ? कति बजी सुत्छ त्यो साथी है? अचम्म लाग्छ, म जहिले हेरी हेरी हिँड्छु कि कहिले बिसाउँदैन लो, कुदेको कुदेकै कुदेको कुदेकै कुदेको कुदेकै गर्छ होइन कमिला क्या। अनि यत्रो सानो कमिलाले उसको जिउ कति मजाले पालेको होइन। हुन त त्यसको पनि पिर त छ होला छन् चाहिँ, तर पिर भए पनि पार्टी चाहिँ छैन होला, एमाले र कङ्ग्रेस भन्दैन होला नि। झन्डा बोकेको देख्दिनँ म है, झन्डा बोकेको देख्दिनँ। कस्तो मिलेर काम गर्छ होइन। ताती लागेर गाडी एकजना एउटा हुन्छ अनि अरू सबै ताती लागेर जान्छ, अनि पर गएर सिकार खोजेर ल्याउँछ आउँछ होइन। माटोको दरबार बनाउँछ, ठुल्ठुलो बनाउँदैन जङ्गलमा। यत्रो सानोले हो, यत्रो जोखिम त कति छ र त्यो, हो क्या भन्नु न। कमिलाबाट सिक्नुपर्ने रहेछ क्या। हाम्रो यो श्रमदान भनेको कमिलै हो। त्यो अगाडि हिँड्ने कमिला चाहिँ म हो। म बाटो देखाउँदै हिँड्छु, त्यसपछि अरू कोतवाल हाम्रो सर होइन, बमबहादुरजी, तपाईँहरू सबै हिमालय भएर आउनुहुन्छ, काम गर्छौँ नि होइन। त्यो चिज हो। मौरीबाट सिक है, हामीले मौरीबाट पनि सिकिराखेको। आज हेर्नु त देश विदेशबाट रस पठाइदिनुहुन्छ क्या, सहयोग आउँछ कि आउँदैन भन्नु? म मेयर नभएको भए सहयोग आउँथ्यो? खाइहाल्छ यिनीहरूले भनेर के आउँथ्यो होइन, भ्रष्टाचार गरिहाल्छ है।
खाइहाल्ने भए त के
टाढा टाढा छन् क्या, युके, अमेरिका, अस्ट्रेलियातिरबाट पनि तपाईँको के हो त भन्दाखेरि फुलको रस होइन, रुपियाँ आर्थिक सहयोग चाहिँ धरानलाई पठाइदिन्छ। मौरीबाट पनि सिकिरहेको छ। हामी कमिला र मौरी यस्तो भएर अगाडि बढ्नुपर्छ है। अब म यो, त त्यो, त नेता, त यता भन्ने कुराहरू अब छोड्छु, त्यो त काम लाग्दैन। त्यो त्यस्तो थुप्रो देखियो बेकार। त्यस्तो कुरो गऱ्यो भने अहिले यहाँ चौरीभरि झगडा हुन्छ, बसिन्छ र यहाँ ठाउँमा होइन। अनि कस्तो मजाले आएको भरे फर्किँदाखेरि होइन, कति कपडा च्यातिएको, कतिको चाहिँ होइन यत्रो के अरे निधारमा फोका फुटिराखेको, विरूप भएर फर्किन्छ होइन भन्नु न। त्यसले गर्दाखेरि अब मिल्नुपर्छ। हामी एउटै कामले के अरे कुराले मिल्छौँ, श्रमदानले गर्दा मिल्छौँ होइन, श्रमदानले गर्दा मिल्छौँ। त्यो त्यस्तो सूत्र हो। श्रमदान नहुने भने म यहाँ आउँदिनँ थिएँ, तपाईँसँग हप्तै पछि भेट हुँदैन थियो, हुन्थ्यो त हुन्थ्यो त, कहिले काहीँ आउँथेँ यसो, उतै हो के अरे मैले किनेको त होइन, तर मेरो गाडी त्यही हो, अर्को किन्थेँ नि, केही छैन होइन, अर्को किन्थेँ अझै महँगो 5 करोड जतिको होइन, ओके भनिहाल्थ्यो है। अनि कालो सिसा भएकोमा च्याट्टसँग गोरे भएर निस्किन्थेँ होइन, पेट पनि ट्याक्क लाग्थ्यो है, हो कि भन्नु। ठुल्ठुलो व्यापारीहरूसँग मात्रै मेरो सङ्गत हुन्थ्यो, किन आइरहने यहाँ भुइँमा बस्नु होइन। मेयर पद हो धरानको, त्यो सानो पद हो, अब त्यो त अनि ठुलो पद हो है। कता आयो धेरै टाढतिर हिलीतिर रिसोर्टतिर हुन्थे, तर मैले त्यो बाटो मैले सुनिनँ, त्यो बाटो रोजिनँ। म हिजो तपाईँसँगै थिएँ, तपाईँकै मुद्दा उठाएर हिँड्थेँ कि, आज पनि तपाईँसँगै छु नि, छैन? त्यो पाखामा झुन्डी हिँड्ने, कता कराई हिँड्ने, हो हो भनी हिँड्ने त मै होला कि को पो हो है। सुख दुःख तपाईँ हाम्रो जोडिएको छ होइन। त्यसरी मोज गर्न म त्यहाँ गएको होइन, तपाईँहरूको लागि दुःख गर्न गएको मान्छे। अब मैले मात्रै दुःख गरेर धरान बन्छ त? बन्छ भने एक्लै श्रमदान गर्छु, नआउनु कोही पनि होइन, जति बनाउँछु बनाउँछु भन्दा एक्लै मैले गरेर बन्दैन, धरान बन्दैन, देश बन्दैन। त्यसले गर्दा हामी सबै जोडिनुपर्छ है। म तपाईँहरूको लागि दुःख गरिरहेको छु, तपाईँहरू मेरो लागि दुःख गरिराख्नु भएको छ, देशको लागि दुःख गरिराख्नु भएको छ। हामी सबै मिलेर दुःख गरिरहेछौँ। त्यो दुःख गर्ने टिम नै हो यो, मैले जहाँसम्म बुझ्दा है, मलाई चाहिँ त्यस्तो लाग्छ। हाम्रो पुस्ताले दुःख गर्यो भने मात्रै हाम्रो यो नानीहरूले अलिक सुख पाउँछ क्या, हो कि भन्नु न। हामीले त दुःखै पाउँछौँ, दुःखै दुःख मात्रै हुन्छ, खालि चाहिँ नि होइन, दुःख मात्रै हुन्छ। तर हामीले दुःख गरिरह्यौँ भने हाम्रो आउँदो पुस्ताहरूले सुख पाउँछ नि त, त्यसले गर्दा दुःख गरौँ न, होइन? त्यो चिज हो। त्यो भन्न पनि मैले चाहिँ नि अब पर्छ यहाँ, म त्यो भन्छु। र अब थुप्रै दुःखको कुराहरू छन् होइन, दुःखकै मात्रै गीत गाइराखेर पनि हुँदैन होला है। त्यो दुःखभित्र पनि हामीले सुख खोजिराखेका छौँ, समस्या छ त्यो समस्याभित्र पनि हामीले अवसर खोजिरहेका छौँ होइन। अवश्य अवसरहरू छ, चुनौती अवसर भन्छ है, त्यो कुराहरू छ। त्यो देखेर हामी अगाडि बढ्नुपर्छ, त्यसरी बढौँ। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु यो चिज होइन, यो चिज चाहिँ म भन्न चाहन्छु सबैलाई। र तपाईँ हामीले गर्दाखेरि थुप्रै हाम्रा समस्याहरू पनि समाधान हुँदैछ। हामीले स्थानीय तहबाट समस्या समाधान गर्दैछ। त्यो पानीको समस्या त्यसै समाधान भएको होइन है। पकुवा खोलाबाट हामीले दुईटा पाइप लिएका छौँ, एउटा ऊ त्यहाँ तल लिएको छौँ, एउटा विष्णु चोक पनि आउँछ, विष्णु चोक पनि आउँछ। कुरा बुझ्नुभयो नि? ऊ त्यो पारिपट्टि पकुवा, त्यसले पनि थुप्रै त्यता तल तपाईँको 34 घरेतिर पानी आउँदैन थियो, कति आउँदैन थियो, 3-4 महिना आउँदैन थियो। पानी ओसार्दा मेरो खुट्टै भाँच्यो भन्ने दाइहरू पनि मैले त्यहाँ भेटेको थिएँ है। त्यो पानीहरू पनि हामीले चाहिँ तपाईँ हामी दुःख गरेको है सबैले होइन, तपाईँहरू नै हो। मैले त बाटो देखाउने मात्रै, मैले भने नि अघि हामी कमिलाको एउटा ताँ थियो, त्यसको अगाडि म छु, तपाईँहरू पछाडि हुनुहुन्छ, म एक्लैले चाहिँ फेरि गर्न सक्दिनँ है। त्यस पछाडि हामी सर्दु खर्दु निशाने गयौँ, त्यस पछाडि उता भालु खोला, तपाईँको चाहिँ उता के जति अरे सेउटीतिरदेखि लिएर थुप्रो ठाउँबाट कोकाबाट पनि दुईवटा ल्यायो, त्यहाँ लडिरहेछ होइन। कोकाको चाहिँ स्थायी पानी हो, फेरि यो पकुवातिर जस्तो सुक्दैन त्यो चाहिँ, त्यो चिज छ पानीको कुरा क्या। अब लाइन गइराखेको छ नि अहिले होइन, लाइन गइराखेको छ कि छैन? अघि गइराखेको थियो। अब एउटा गीत बनाउनु पर्ने छ, भरेतिर भ्यायो भने बनाउँछु हो त, गीत त बनाउनु पर्यो। मेरो गीत फेरि कम्ता चल्दैन होइन, के भएको भयो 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 भन्ने सुन्नुभयो? सिङ्गापुर बनाउँछु भनेर उहिले सकेर क्या भयो नगर भनेर। यो पानीको समस्याको समाधान हामीले कसरी गर्दैछौँ भन्ने बारेमा बुझ्नु जरुरी छ। त्यो हाम्रो यो खाने पानी चाहिँ खोला खोलीबाट पनि हामीले जोडेका छौँ, अनि तल पम्पले पनि तान्छ क्या। अब पोको आएको आएको आएकै गर्छ त्यहाँ। अब बिजुली गइराखेको होला तल, त्यो के अरे कुम्बे अल्फा त आउँदैन। यो महिना मात्रै हामीले 41 लाख बिजुलीको बिल होइन तिर्नुपर्ने छ, 41 लाख महिनामा, एक महिनामा होइन।
अनि आम्मामा कम्ती हो त पम्पले तानेको।
त्यसले गर्दाखेरि हामीले खोलाखोलीको सतहको पानी चाहिँ जोडेको क्या। फेरि पम्प बिग्रिन्छ त्यस्तै 1-2 करोडको तपाईँको चाहिँ खर्च हुन्छ महिनामा, तपाईँहरूले तिरेको बिजुलीको बिल हो त्यो होइन। त्यसले गर्दाखेरि त्यसलाई किफायती बनाउनु पर्छ भनेर ए बिजुलीको बिलहरू पानीको बिल हामीले चाहिँ कोसिस गरिरहेका छौँ। धरान 11मा पनि एउटा केही बनाउनु पर्छ भन्ने लागेको छ, खोइ तर के कहाँ बनाउने भन्ने हो। अब यो कसको जग्गा हो पनि
यो त नम्बरी जग्गा।
है, नम्बरी जग्गा होला होइन। धरान 11 पनि कुनै न कुनै कुराको लागि आउनुपर्छ भन्ने ठाउँ बनाउनुपर्छ। हाम्रो श्रम संस्कृति पार्क देख्नुभयो, त्यो श्रम संस्कृति पार्क भनेको चाहिँ पक्का पर्फेक्ट पूर्ण भन्छ कि पूर्ण रूपमा विकासको उदाहरण श्रम संस्कृति पार्क। विकास भन्ने बित्तिकै चाहिँ जनतालाई मेरो हो भन्ने लाग्नुपर्छ, कुरा बुझ्नु भएन? जस्तै अब पाथिभरामा मुकुमलुङमा गोली चलाई चलाई केबल कार बनाउनु खोज्यो नि, त्यो जनतालाई मन पर्दैन। जस्तै मैले तपाईँहरूलाई एउटा कुरा दिन चाहन्छु होइन, त्यो कुरा तपाईँलाई मन पर्दैन भने त्यो विकास होइन क्या होइन।
यहाँ तपाईँहरूको यो बस्ती सबै उठाएर मैले कोरिडोर बनाउनु पर्छ भने त्यो विकास हो त? विकास हो त्यो? होइन, होइन। सबैभन्दा पहिलो कुरा चाहिँ के हुन्छ भने जनता खुसी हुनु पर्यो हो। कुनै कुरा गर्दा जनता खुसी हुनु पर्यो, होइन? जनताको खुसी नै हो क्या विकास। त्यो श्रम संस्कृति पार्क हामी सबै मिलेर ढुङ्गा बोकेको होला, यहाँ कोहीले बोक्नु भएको छैन होला, बोकेको छैन भने गाह्रो उचाल्नु एउटा 50 केजीको, होइन? सबैले काम गरेको कारणले मेरो जस्तो लाग्छ क्या तपाईँहरूलाई पनि मेरो हो जस्तो लाग्छ कि लाग्दैन भन्नु त? होइन, बिरुवा रोप्नु भएको छ, मेरो बिरुवा जस्तो लाग्छ, अनि खुसी हुनुहुन्छ, त्यो मेरो हो भन्ने लाग्यो तपाईँलाई। अब त्यो पार्कमा जाँदाखेरि अब सबैतिर झिलिमिली दुनियाँभरको मान्छे आएको थियो त खुसी, मन खुसी हुन्छ क्या मान्छे है। अनि नगरपालिकालाई इन्कम पनि छ त्यहाँबाट, टेम्पो कुदाउने पनि खुसी छ, छैन? टेम्पो ड्राइभरहरू पनि खुसी, थुप्रै खुसी है, व्यापारीहरू पनि खुसी, पहिलाभन्दा धेरै बिकेपछि खुसी नै हुने होइन। त्यस्ता कुराहरू हामीले श्रमदानबाट बनाएको छौँ। कुरा बुझ्नुभयो त? त्यसले गर्दा श्रमदानको महत्त्व अत्यन्तै धेरै छ। तपाईँहरू सबैजना श्रमदाता बन्नुहोस्, म त्यो भन्न चाहन्छु।
किन हिँड्यो बसिरहनु नि।
होइन, ठिक छ, उहाँको खुट्टा जाम भयो होला। श्रमदाता बन्नुहोस्, मेरो अनुरोध है। हामी सबै मिलेर काम गरौँ। अहिले अब लहरै चलिरहेको छ, धरानबाट सुरु गरौँ, अन्यत्र पनि सुरु गरिरहेछौँ, होइन? एक दिन यो धरानमा भएको भए भरको मान्छेले एकै दिनमा श्रमदान गर्यो भने के हुन्छ होला भनेर सोच्दैछु क्या। कुन दिन आउँछ त्यस्तो आउँछ होला है, मान्छे भरे त हराइराखेको क्या, कहाँ हो कहाँ हो, होइन? पहिला पहिला के अरे हिन्दी फिल्ममा हुन्थ्यो नि, मेलामा हराएको मान्छे पछि गएर 17 वर्ष पछाडि भेट भएको अरे। त्यस्तो त हुँदैन, त्यही पनि भन्नुको मतलब भिड धेरै भएर, होइन? त्यसरी काम गर्नुपर्छ। म चाहिँ के चाहन्छु भने नि, सबै नेपालीले काम गरोस्, पढेको नपढेको, धनी गरिब, आफूलाई ठुलो भन्ने, आफूलाई म सानो हुँ भनेर चाहिँ नि हिंसाबोधका साथ बाँचिरहेको अवस्थामा भएको मान्छेदेखि लिएर सबै मान्छेले श्रमदान गर्नुपर्छ। त्यसै देश बन्दैन, ऋण लिएर बनाउनु खोजेर बन्दैन। त्यो चिज हो, म त्यो भन्न चाहन्छु। र अब धेरै कुरा भन्दिनँ, रात पर्न आँट्यो, होइन? त्यो भन्न चाहन्छु। र हामीले तपाईँहरूको यो पनि बनाउँछौँ, त्यहाँ सोचिरहेको छु, मैले प्लान गरिरहेको छु, होइन? इमर्जेन्सी कामहरू थुप्रो छ। अब त्यो ऐश्वर्य मार्गमा पनि प्वाल पऱ्यो, पोहोर परार बनाएकोमा फेरि प्वाल पऱ्यो, त्यो पनि इमर्जेन्सी रूपमा गर्नुपर्ने छ। माथि त्यो बहुभाषिक पाठशाला छ नि हाम्रो, थाहा छ, त्यो सिसाको घर, त्यो चाहिँ हामी सबै एउटा न एउटा जाति र एउटा संस्कृतिमा जन्मेको मान्छे हो, होइन? हाम्रो तपाईँको चाहिँ नि भाषा भाषिकाहरू छन् क्या, ती भाषालाई संरक्षण गर्ने त्यो त स्कुल हो, त्यो गोलो घर, त्यो सेल्फी हान्ने, नाच्ने, बेसरी के अरे भिडियो बनाउने अहिले काम भइरहेछ, त्यो चाहिँ विद्यालय हो, त्यहाँ पढ्नुपर्छ। तर त्यहाँ चाहिँ इङ्ग्लिस पढिँदैन फेरि, होइन? हाम्रो त इङ्ग्लिसको मोह साह्रो छ नि त, होइन? साह्रो छ इङ्ग्लिसको मोह त। इङ्ग्लिस बोल्यो भने एजुकेटेड, होइन भने होइन भन्ने खालको छ नि त, त्यो होइन, होइन? हाम्रो मौलिक भाषाहरूको महत्त्व छ है। त्यो मौलिक भाषाहरू त्यहाँनिर चाहिँ पढ्नुपर्छ, छलफल गर्नुपर्छ। त्यहाँ मौलिक भाषा बोल्ने ठाउँ हो त्यो, त्यस्तो ठाउँ बनाएको है, त्यो चिज छ। र त्यसलाई जोगाउनका लागि हामीले त्यहाँनिर ड्रेन बनाउँदैछौँ। आउनै पर्छ त भन्दिनँ, भोलि भ्याउनु भयो भने आउनु, बिहानदेखि हाम्रो हुन्छ, 2 दिन चाहिँ हाम्रो हुन्छ, मङ्गलबार र सोमबार, होइन? सोमबार त हाम्रो व्यापकै हुन्छ, भोलि पनि यसो भ्यायो भने आउनु होला, भ्यायो भने त्यो भन्न चाहन्छु। र यति मैले भने। र अब अन्त्यमा तपाईँहरूको केही कुराहरू छ भने, होइन, सबैको कुरा सुन्दा त फेरि भोलि बिहान छर्लङ्गै रात बित्छ होला, त्यो नगरौँ। दुईटा तिनवटा जति तपाईँहरूको केही कुराहरू छ भने, होइन, जिज्ञासाहरू गुनासाहरू छ भने म सुन्छु। ल, यो समय तपाईँहरूको भयो। केही छ दिदीबहिनीहरूको?
यहाँनिर
भण्डारा चोक खोल्नु भन्नुहोस्, तपाईँले त्यहीँबाट भन्नुहोस्, म उत्तर दिन्छु।
अनि यहाँनिर चाहिँ हाम्रो चाहिँ यो हाम्रो भण्डारा चोकको विशेष गरेर चाहिँ हाम्रो यो यहाँनिर यो नगरकोटबाट आएको यो ड्रेनले हामीलाई चाहिँ यहाँ क्षति पुर्याउने काम गरेको कारण पहिलो चाहिँ त्यो हो।
ड्रेन त्यो त बुझेँ मैले।
अनि अब भनौँ भन्दाखेरि श्री पञ्चमीदेखि बर्खा लाग्यो, नाग पञ्चमीदेखि हिउँद लाग्छ। अब हाम्रो बर्खा धमाधम जानु लाग्यो। विशेष गरी मानिसले चाहिँ आकाशबाट वर्षा नभइकन भोलबाडी नआइकन बर्खा पस्यो भन्दैन। त्यो भएर हाम्रो यो बर्सात आउने बित्तिकै चाहिँ यहाँनिर हाम्रो यो बस्ती लाने सम्भावनामा छ। यहाँनिर अलिकति जाली पनि थियो। अब त्यो हामीले डोजर नपाएको कारण त्यो पनि हामीले त्यो जाली पनि लाउन सकेको छैनौँ। मानिसले खनेर नभएको कारण, डोजर नपाएको कारण त्यो पनि लगाएको छैनौँ हामीले। अनि त्यो यहाँनिर यो ड्रेन चाहिँ यहाँ हामीले पहिला सन्तोष भाइसँग हामीले पर्मिसन गर्दा चाहिँ यो ड्रेन तल मिसाउने गरेर खाना हामीले अब त्यो बाटो खोलेको हो। तर पछि गएर उहाँले त्यहाँनिर टुम्काउनु भयो, बम पाइप राख्नुभयो, त्यहाँनिर अलिकति विशेष मनमुटाव पनि भयो। अब यहाँनिर त्यो अनि एउटा यहाँनिर अगाडि यो बाबुलाल वडा अध्यक्ष भएको बेला यो भण्डारादेखि चाहिँ यो पिच बनाउने यसले योजना त्यो सबै टिप्पणी भएको थियो।
ठिक छ दिदी, त्यो कुरा त म उ गरिहाल्छु, मैले अघि भनिहालेँ।
त्यसले उहाँ विष्णु चोकदेखि उता मात्रै काटेर गर्यो। अब यहाँनिर अब हिउँदमा घाम लाग्यो धुलोले, अनि सबै धुलो भरिन्छ। अब बर्खा लाग्यो, पानी पऱ्यो, कतिवटा स्कुटी लड्यो तर मान्छेले ज्यान्सी गएन, कति चिप्लोले लडेर स्कुटी लडेर हुन्छ त्यहाँनिर। अनि त्यति बेला चाहिँ नानीहरू हिँड्नु पनि चिप्लोले यता गाडी आउँछ, उता टेम्पो आउँछ, यता स्कुटी आउँछ, त्यही भएर अलिक गाह्रो। अनि यो चाहिँ शरीरको आँखाले सबैले देखेको छ, अब आत्मिकी आँखाले पनि हेर्ने गर्नु पर्यो। यो यहाँनिरको यो बाटो बनाउने अब यो विष्णु पादुकासँग जोड्नु पर्ने बाटो छ।
बाटो त्यो पनि हेरिरहेको
अनि त्यसबाट यहाँनिर आएको हामी यो बस्तीको एउटा छोटो लुक बाटो पनि छ, त्योहरू पनि बनाउने हाम्रो योजना इच्छामा हामी अब अगाडि बढ्ने। अब हामीलाई यसरी देखाउने बाटो देखाउने मान्छे भयो भने हामी आफै श्रमदानमा चाहिँ हामी टोटोली निस्किनेछौँ, टोटोली गर्नेछौँ होइन हाम्रो यो यस टोलमा। अनि यहाँनिर हामी बस्ती नै बचेन भने विकास गरेको केही काम हुँदैन, बस्ती बाँच्नु पर्यो। अब यहाँको श्रमदान गर्नका निम्ति अब त्यो तिलक मेयर हुँदाखेरि 1 लाखको त्यहाँनिर जाली दिनुभएको थियो। अब यहाँनिर मेयर साहेबलाई मैले अनुरोध गरेँ, तपाईँले यसो जाली पनि हेरिदिनु पर्यो।
ठिक छ दिदी, मैले बुझेँ हजुरको
अनि एउटा कुरा हामीले सेल मार्नु हिँड्यौँ भने बमको खजाना बोक्नै पर्छ, हेर्नुहोस्। अनि हामी जनताले यहाँनिर घर नम्बर धेरै दिन पाइसक्यौँ। अब हामीलाई तपाईँको आशा, तपाईँमा हामीले के चिकित्सा राखेको छ, हामीले रातो धनी पूर्जा पाउनु पर्यो, त्यो चिकित्सा राखेको छ।
धनी पूर्जा। ल ठिक छ, ठिक छ दिदी, हजुर बस्नु होला। यहाँको मैले कुरा बुझेँ, मैले, बस्नु होला, धन्यवाद।
यति बेला।
अरू कसैको के छ? ल ल छोटोमा राखिदिनु।
हामी चाहिँ सोलिङ मार्गको चाहिँ एउटा समस्या छ कि हाम्रो त्यहाँ एकदमै समस्या छ मेयर साहब, कसरी हुन्छ? हामीले धेरैचोटि वार्डमा पनि गइसक्यौँ।
के समस्या छ त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ ड्रेनको बिचमा तल ड्रेन बनेको छ, यहाँ विष्णु चोकदेखि ठ्याक्क मुनि चाहिँ हाम्रो चाहिँ बिचको एरियालाई चाहिँ छोडेको छ।
ए त्यो यता तल झर्ने बाटो?
त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ एकदमै समस्या, स्कुल बसहरू पनि नआउने। हामीले योचोटि चाहिँ धेरै दुःख कष्ट गरेर पोलहरू सार्यौँ, हामी धेरैचोटि वार्डमा पनि धायौँ, धेरैचोटि सङ्घर्ष गऱ्यौँ, तर हामीलाई धेरैचोटि यो साल बन्छ, यो साल बन्छ भनेर आश्वासन त देखाउनु भयो, तर किन बन्न सकेको छैन। एकदमै समस्या छ, हाम्रो एम्बुलेन्सहरू जाँदैन, बच्चाहरूको बसहरू आउँदैन। यो चाहिँ एकदमै समस्याको रूपमा छ। आज हजुरलाई नगर प्रमुखलाई नै भेटेर हामीले समस्या राख्ने, मैले समस्या राख्ने, हामी सबै धेरै नै आएको छौँ सोलिङ मार्गकोबाट पनि। यो चाहिँ कसरी समस्या समाधान हुन्छ होला यो चाहिँ?
अहिले भन्नु है, धन्यवाद। अरू कोही छ? कोही त छैन। ल सायद यति नै होला नि। ठिक छ, त्यो टिपेको चाहिँ अरू चाहिँ यता हाम्रो के अरे अरुण सरलाई भनेर त्यताबाट आउँदा पनि हुन्छ तपाईँहरू होइन।
डाक्टर साहब, एउटा समस्या राखौँ।
राखौँ
हामीले खानेपानी ल्याउन त ल्याएको छौँ, तानमा पनि हामी श्रमदान पनि गएकै मान्छे हो, जान्छौँ पनि, अहिले पनि हाम्रो निरन्तर रूपमै हामी गइरहेको छौँ। तर एउटा समस्या हामीलाई पानीको के छ भने पानीको जुन मोटर लगाएको छ नि, मोटरभन्दा पछाडि एउटा जाली हुन्छ, त्यो जालीमा आएर सबै फोहोर जमिदिन्छ। त्यस पछाडि के हुन्छ भन्दाखेरि हाम्रो घरमा पानी नै आउँदैन, कतिपयकोमा आउँदैन होला है यो कुराले। अब मेरोमा मात्रै त्यस्तो हो कि अरूकोमा पनि त्यस्तो छ त्यो चाहिँ मलाई थाहा भएन।
मोटर कि मिटर?
तर के हो भन्दाखेरि मिटर हामीले जुन पोइन्टहरू चेक पोइन्टहरू राखेको छौँ नि, हामीले त्यसमा हाम्रो कुनै जालीहरू नराखिएको हो कि, यो बारेमा तपाईँले केही प्रश्न पारिदिनुहुन्थ्यो कि भन्ने कुरा हो।
ठिक छ, ठिक छ, धन्यवाद छ। अरू केही छ? ल के अरे मैले दिदीकैबाट सुरु गरेँ। उहाँले 3-4वटा कुराहरू राख्नुभयो। एउटा ड्रेनको कुरा त मैले अघि नै गरिहालेँ, र अर्को कुरा चाहिँ यो पिचको कुरा भन्ने छ होइन, त्यो मैले देखि पनि रहेको छु, म आफैलाई पनि अप्ठ्यारो लागिरहेको छ, त्यो पनि गर्छौँ यसपालि। धेरै अब गर्न नसके पनि तर केही चाहिँ हुन्छ, मैले भने तपाईँहरूलाई होइन। अब यहाँदेखि हो तलसम्म सबै कम्प्लिट त नहोला, तर पनि केही समय हामीलाई केही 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 लम्बाइमा हामी गर्छौँ, विस्तार चाहिँ गर्छौँ। अर्को कुरा अब यताको हाम्रो यो लुप बाटो बनाउने भन्ने कुरा छ। अब तिनीहरू पनि नापजाँच गरौँ, कत्रो बनाउने, के बनाउने, स्केच बनाएर होइन, कसैको मेरो के अरे आँगन कता के भन्नेहरू होला, त्यो मापदण्ड भन्छ नि, त्यो अनुसारको गर्नुपर्छ। त्यसको लागि पनि तपाईँ तयार भएर चाहिँ आउनु होला। त्यहाँ फेरि मेरो यति उति भनेर फेरि भन्यो भने चाहिँ पछि हामीलाई पनि बहाना मात्रै चाहिराखेको हुन्छ कि होइन। अनि जग्गाको लफडा भयो भने ए यस्तो लफडा छ भन्यो, अनि त्यहाँदेखि होइन, त्यसले गर्दा त्यो जग्गाको लफडा चाहिँ नहोस्, त्यो पनि गर्नुपर्छ। र त्यही कुरा मैले यता हाम्रो बहिनीलाई पनि भन्न चाहेँ, के अरे उता तल सोलिङमा उँधो झर्ने भन्ने कुरामा त्यहाँ तपाईँहरूको जग्गा क्लियर छ? क्लियर छ? एक दुईजनाले चाहिँ मान्दैन, मुखको मान्छेले चाहिँ मान्दैन भन्ने खालको। हामी त मुखको मान्दैनौँ नि त। कस्तो हुन्छ भने अगाडि पिच हुन्छ कि उसलाई चाहिँदैन, म त दिन्न साइडमा भन्छ होइन। यस्तो त हेर्दा हेर्दा भोग्दा भोग्दा अब 3 वर्षमा थुप्रै भोगियो हो। क्लियर छ? क्लियर छ भनेदेखि त्यो त्यहाँनिर हामीले ड्रेनहरू बनाउने योजनाहरू अगाडि सार्छौँ, इस्टिमेटहरू बनाएर। त्यो चिज छ, हुन्छ, त्यो चिज छ, त्यो गर्नै पर्छ है। तर त्यो के अरे मेरो जग्गा यस्तो, मेरो आँगन यो, मेरो के अरे किचन यता मेरो टोइलेट भन्ने खालको स्थिति चाहिँ नहोस् होइन। त्यो कुराहरू सामाजिक सहमति गरेर आउनुभयो भने त्यसको कामहरू हामी सुरु गर्न सक्छौँ भन्ने म भन्न चाहन्छु। अब यता फर्केर भन्नु पर्ला, हाम्रो के अरे सरले राख्नु भएको कुरा चाहिँ त्यो हुनसक्छ, त्यो के अरे म इम्प्रुभ गराउँछु त्यो होइन, त्यो इम्प्रुभ गराउँछु। र जति सक्दो त हामीले ट्याङ्कीबाट नै कन्ट्रोल गर्नुपर्छ होइन, ट्याङ्कीबाट नै कन्ट्रोल गर्नुपर्छ। त्यहाँबाट त्यो सप्लाईको क्रममा होइन, त्यस्तो भएको कहीँ कतै रहेछ भने त्यसलाई इम्प्रुभ गराउँछौँ हामी। ल त्यो गरौँ।
प्रायः यो कुरा चाहिँ अब अलिक धेरै नै देखेँ क्या मैले, जहाँ कहीँ पनि हेर्छु कसैले मिटर खोलिराखेकै हुन्छ क्या, कसैले न कसैले मिटर खोलेकै देखिन्छ प्रायः। अब तपाईँको
र यस्तो छ, अब म यहाँहरू सबैजनालाई अनुरोध के गर्छु भने कसैले पनि मिटर खोलेर पानी नखाइदिनु होइन, किनभने हामीले 100-150 जना कर्मचारी पाल्नुपर्छ, पहिला लिएको ऋण पनि तिर्नुपर्छ होइन, समस्या त थुप्रो छ त। अनि प्रत्येक साल मुहान थप्नुपर्छ हामीले होइन, करोडौँ करोड रुपियाँको तपाईँको छ भने मुहानहरू थप्नुपर्छ। अहिले पनि हामीले 30 लाख लिटरको ट्याङ्की बनाउँदैछौँ माथि है। त्यो ट्याङ्की बनिसकेपछि त्यसले पनि धेरै 30 लाख लिटर पानी रिजर्भ गरेर राख्यो भने सर्टेज भएको बेला त्यहाँबाट खोलेर दिँदा पनि हामीले धेरै कुराहरू राहत बनाउन सक्छौँ। म चाहिँ कस्तो पनि सोचिरहेको छु भने अब यतातिर कहीँ कतै सार्वजनिक अब निजी जग्गा किनेर भन्दा पनि होइन, त्यो किन्न सकिन्छ, त्यो पनि ठुलो कुरो त भएन। यस्ता ठाउँहरूमा चाहिँ ओभरहेड ट्याङ्की बनाउनुपर्छ। भन्नुको मतलब त्यो पहिला हाम्रो चाहिँ अब ओभरहेड ट्याङ्की माथि उठाउँ मात्रै छ एउटा होइन, त्यो विजयपुर त ठेल्लालाई समस्या चाहिँ यस्तरी पनि भयो हो क्या। अब यहाँ अहिले समस्या यो एरियामा नहुनुको कारण चाहिँ यहाँबाट पनि हामीले पम्पले तानेर पारीबाट उता के अरे जोड सकुवादेखि उँधोको भेगलाई खुवाउँछौँ क्या पानी यताबाट तानेर। अब पहिला त्यो थिएन, यहाँदेखि उँधो मात्रै बग्ने, त्यसले गर्दाखेरि ओभरहेड ट्याङ्की बनाउनुपर्छ। यस्तो गरेर माथि लगेर माथि यता डल्लो राखेको हुन्छ नि, त्यस्तो यहाँ ठाउँ ठाउँमा राख्यौँ भने त्यो ट्याङ्कीबाट चाहिँ सप्लाई हुन्छ। अब यही ट्याङ्कीमा आउनुपर्छ पानी, अनि यहीँदेखि तलसम्म जानुपर्छ। तल के अरे चतरा जाने लामो पुल छ नि, त्यहाँसम्म पनि यहीँ ट्याङ्कीको पानी जानुपर्छ। अनि त्यो बाटोमा होइन 500वटा जति भल्भ हुनसक्छ, यता उता जानु पर्यो, यता उता होइन किसिम किसिम। त्यसले गर्दाखेरि पनि पानी चाहिँ तपाईँको भएको छ। ठाउँ ठाउँमा ट्याङ्की बनाउने योजना गरिरहेको छ। अब त्यो योजना जति बनायो त्यति खर्च हुन्छ। खर्च हुने बित्तिकै के हो त भन्दाखेरि हाम्रो बिल सिस्टम ठिक हुनु पर्यो। अब बिल सिस्टम चाहिँ हामीले फेरि होइन कतिले चाहिँ मिटर फालेर निकालेर बाइपास गरेर खाइराखेको छ भने चाहिँ त्यसलाई चाहिँ फेरि मिनिमम हामी 7,000 रुपियाँ तिराउँदैछौँ मिनिमम होइन, 7,000। अनि अब साह्रै भएन भने त 50,000सम्म तिराउँछ, साह्रै भएन भने धारै काटिदिन्छौँ, पाखाबाट खायो भन्छौँ, के गर्नु।
अनि कसरी काट्नु र हाम्रो सेलकतिर पुगिरहेको छ पानी त हाम्रो त छ है।
अटेरीहरूलाई चाहिँ हामी त्यसो पनि गर्छौँ होइन। त्यो चिज हो, सबैले योगदान गर्नुपर्छ क्या।
हाम्रो त खाइ पनि सक्दैन।
सिप झारेर घैला भर्नुपर्छ भन्दैन, त्यो चिज हो। घैला त्यसै भरिन्छ त, भरिँदैन नि त, सिप झारेर भर्नु।
कहिले काहीँ बिक्री भएको त्यो हो कि हाम्रो त पानी धेर छ। हो।
त्यो भन्न चाहन्छु सबैलाई के अरे धेरै धेरै धन्यवाद छ। मैले यति भने र हामी के अरे एउटा मैले अघि भने होइन, तपाईँहरूको एउटा टोली बनाउनुहोस्, त्यो श्रमदानलाई परिचालन गर्ने एउटा टोली बनाउनुहोस् होइन, अनि व्यवस्थित तरिकाले जाउँ। तपाईँ हामी जोडिएर जानुपर्छ क्या, त्यो चिज हो। नगरसँग तपाईँ जोडिनुपर्छ त्यो चिजमा। र हाम्रो त्यो चाहिँ नि बृहत एउटा श्रमदानको टोली छ, त्यो टोली आएर यो सबै कुराहरू होइन यतातिर पनि हामी श्रमदान चलाउँछौँ, चलाउनुपर्छ। यो पनि धरान हो, तपाईँहरू धरानवासी हो भएको कारणले त्यसो गरौँ। त्यति भन्न चाहन्छु। धन्यवाद छ, नमस्कार।